दर्शक नमस्ते सबैजनालाई, म अनिल चुम्बिकी अर्थात् कुमार घरतीमा। आज पनि सानो भिडियो ब्लग लिएर हजुरको सामुन्ने आइसकेको छु भने भिडियो ब्लग भन्दा पनि आजको स्पेसल चाहिँ हाम्रो कन्टेन्ट के माथि छ भनेपछि कन्टेन्ट भन्दा पनि आज रियलकै भ्लग भनौँ। यो चाहिँ हामी गोलमेडा भनेर अर्ग्यानिक सानो सानो गेडाहरू फल्ने एकदमै मिठास पनि त्यति नै हुनेको बिरुवा देखाइसकेको छौँ। आज स्पेसल चाहिँ हामी भिडियो बनाउन गइरहेको छौँ। हाम्रो भाइ चाहिँ निक्लिन नसकेर अलिकति म हेल्प गर्दैछु भने सायद निक्लिन्छन् होला, अलिकति केही फोर्स गर्नुपर्छ कि जस्तो जस्तो पनि लागेको छ, तर के कस्तो छ है फोर्स भन्दा पनि यसो गरेर तानेपछि मैले उनी निक्लिन सफल भएको छन् भने विशेष चाहिँ यो चाहिँ हाम्रो पहाडी क्षेत्रमा अर्थात् अलिकति चिसो ठाउँमा पाइने करेला भनेर चिनिन्छ। करेला चाहिँ धेरै प्रकारका हुन्छन्, तितो करेला अनि चुची करेला, करेला चाहिँ धेरै प्रकारका हुन्छन् नि, दुम्मा करेला धेरै भन्छ चाहिँ। हामी चाहिँ विशेष चाहिँ हामी यो सल्लेरी करेला भनेर आएको छौँ भने यो चाहिँ सल्लेरी करेलाको दृश्य देख्न सक्नुहुनेछ। सल्लेरी करेला अर्थात् चुची करेला भनेर चिनिन्छ हाम्रो ठाउँतिर। हजुरहरूको ठाउँतिर के कस्तो नामले चाहिँ चिनिनुहुन्छ अलिकति कमेन्ट पनि गरिदिनु होला, किनकि ठाउँ अनुसारको नाम पनि फरक फरक हुन्छ है।
आफै गेडा खस्छ।
त्यो भएको हुनाले यो विशेष चाहिँ हामीले टिपेर अलिकति यसको अलिकति यो हाम्रो ठाउँतिर नभएको हुँदाखेरि अलिकति चिज जस्तो हुँदो रहेछ।
ए त्यस्तो भयो। आइया मारे मारे।
त्यो भएको हुँदाखेरि विशेष चाहिँ भिडियो अब हजुरहरूले रियल है
ए यसको अलिकति गेडा लगाएर त लाग्दैन अन्त।
दिनुपर्छ।
जस्तो छ त्यस्तै हाम्रै साथबाट हेरेर भनिदिनु होला।
यो गोजामा यो त गोजा भर्नु पऱ्यो पहिला।
भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो छ प्रतिक्रिया पनि दिनुहोला।
यहाँ त नजिक छ कि यार, त्यो टिपेर खानु ऊ त्यहाँ माथि तल उता रुखा चढ्नुपर्छ बरु।
बाँकी भिडियो बनाउनको लागि म पनि छँदैछु, बाँकी भिडियो हेरेर साथ दिनुहोला है।
ऊ त्यतातिर
कहाँ रुख चढ्नु पर्छ?
करेला त्यतातिर छन् कि टन्ने।
यस्तो सुँगेको रुख छ, धडम्मै गयो भने त
तल त झरेर लगाएर कहाँ गइएला र, घर नगइएला।
हो मेरा हजुर।
मेरा हजुर हो होइन, हामी त त्यसो नगरौँ गऱ्यो भने त हिजो के हो त अनि मोमो खाएको, मोमो पनि त्यो स्टिम मोमो हिजो राम्रो भएको थिएन नि, त्यही भएर त्यो ल्याल ल्याली यार ल्याल ल्याली न अजिनामोटो लागेको न के छ यार, त्यस्तो जा पनि कोही खाँदैन, बिल्कुलै नुन पनि नहालेको नि, पत्ता नि के हो के हो यार।
ठिक्क थियो कि है,
पछाडि फेरि चाउमिन पनि त्यो ठिक भएन भन्दै हुनु त मेरा हजुरले।
त्यो पिरो मात्र थियो त्यसमा, चाउमिनमा पिरो।
पिरो थियो नि हेभी, कोहीले बनाएकाले पकाउँछन् कि यहाँनिर।
अब एक त त्यो पनि हो पहिलो कुरो। अब दोस्रो कुरो अन्त खाना खाएर नि त मिठो नभएको हुनसक्छ पछि होइन, मिठो भई नभई यहाँ पेट भर्ने अनि काँड मिठो होस् न।
त्यहाँबाट गाली गर्ने हो अरूलाई।
त्यो चाहिँ हुनसक्छ, तर अगाडिको मोमो चाहिँ छैन त्यो, बिल्कुल चाहिँ छैन त्यो। तर ऊ चाहिँ मैले धेरै खाएन, चाउमिन चाहिँ एक लहरा चाखेको,
मैले त्यसो सक्कले देखेर गएको थिएँ, राम्रोसँग ऊ नभुटेको यार, दिमाग खराब यार।
पिरो मात्र।
त्यो थाहा त यता कोच्यो पनि
बासी पनि अलि मिठो हुन्छ हौ त्यो मोमो त यहाँ त।
भयो होला यहाँनिर। अब त सक्दिनँ गाडी मैले त, झ्याउ लाग्थ्यो कि अरूहरूलाई।
ठ्याट यति ल अलि नाम्लो दिन्छु, नाम्लाले बोकेर।
अब त्यही रह्यो गाडी, अब नाम्लो गाडी
नाम्लो
गाउँभरि बानियो र गाडी बेच्ने लाने भए पो अर्को कुरो हुन्छ, चाख्ने पो गरे गाडी।
किन बेच्नु पर्छ, घर खाने नि, घर खाने नि,
यहाँ पनि रहेछ यति गरेर त यतिमै छिप्पियो यार यो यार।
लैजानु बिउ।
भयो होला नानी, त्यो दुइटा हालेको बहुत छ गाडी, बहुत छ, बहुत बहुत छ, बहुत। त्यो आगो त काटिदियो रे। त्यहाँदेखि छ र यता छ न त छ, सकेन कि टिप्नु। माथिसम्म थुप्रो छ यहाँ त। एक दिन भऱ्याङ ल्याएर आए त हुन्छ, सुन्यो, भऱ्याङ ल्याएर आउने हुन्छ, नत्र हुन्न।
अनि आकोली माथिको हावा काट्न सकिन्छ?
न होला नि, यो गाँजा हो कि पाइन्छ डन्ठे
बाख्रासम्म कहाँ जाने यिनीहरूले?
बाख्रा
कहाँ छोडेर आएको नि यिनीहरूले?
त्यत्नै डाँडासम्म त आएको यो, त्यहाँबाट उता चढ्थे।
कहाँसम्म जाने आयो है त्यहाँनिर फेरि।
ल आजको सक्यो हाम्रो करेला टिपाइ
टक्को रे।
भइयो। भुइँमा म टिपेँ
यति यी झाल थियो र नदिएको
यहाँ यता नि खसेर छ
लिएर आउनु है।
धोक्रो। ल धोक्रो मैले बोकेँ। यता गोरुको छ है भाउ, यत्रोको गोरुको छ हिजो।
त्यसो गर्नु।
त्यो त्यसो गर्ने हो।
धनियाँ पात लानुहुन्छ?
नचाहिने कुरा नगर तिमीले भनिहाले।
त्यति किन?
छ कि घर करेला नि छ भन्नु पर्ने। हजुर अँ हुन्न हुन्न त म त बोक्नु त हो भएर कि।
हुँदै हुन्न।
ए आयो धोक्रामा बोकेर।
यति बनाउने कि त शीतलमा?
चित्तमा हुन्छ।
त्यति छैन रहेछ त। मलाई बस्या बस्यो पनि कुकुरले। उह भयो धेर होला राजु।
हो गोरुको यो पुरी त
गोरुको होता है यो, गोरुको होता है उछालता है त। कति किलो होता है?
हैट, यहाँ 2 किलो हो।
कहाँ 2 किलो नि, 10 किलोभन्दा धेरै जस्तो लाग्छ मलाई।
त्यति पनि सिधा गुरु त्यही हो, नाम्रो दिन्छु।
हैट मैले त गाउँमा त
यहाँ पिकनिक अब
फाल्दै फाल्दै जानु पर्यो। दौ होता है।
बेच्दै गयो भने के भयो त, घरहरू चाहिँ लानु पर्यो।
घर यहाँ पठाइदिने त भन्ने हो, घर जाँदाखेरि।